9 9 दुना 18, 9 3 27, 9 4 36, 9 5 45, 9 6 54, 9 19, 12 3 36, 12 4 48, 12 5 60, 12 6 72, 12 7 84, 12 8 12 8 96, 12 9 108।
हातले त यस्तो चलाउनु मात्र, खुट्टा त यस्तो यस्तो गर्नुपर्छ। हेलिकप्टर। ल के ठिक छ।
त्यो के सिकाएको हो कि यहाँ यसरी लेख भनेको सिका।
ए यो त के रोटो पनि भने, रोटो हो के हो?
सिङ्गो रोटी आधा रोटी एकामुनि दुई, एकामुनि दुई भएको छ त। हेर्नु, एकामुनि दुई, दुईवटा
ए यो आधा रोटी कसलाई मैले खान त होला आधा रोटी।
खान्न च्यापेर। यो भाग हो ड्याडी, यो भाग, यो भाग गर्न, यो भाग हो कि भाग हो ड्याडी?
होइन होइन त यो के गर्दैछस्? यो भाग भने कस्तो हो? भाग म तँलाई भाग भन्छु त्यतिखेर भाग्ने हो?
कहाँ भाग भने हो? नबोले मान्छे, नबोल्ने भने होइन, आफूले भाग भने यहाँ एक कामुनि माथि दुईवटा छन्, त्यो कुरा तल लेख्ने, माथि एउटा चित्र बनाऊ भनेको छ, त्यो भाग भने।
के हो त? ए मलाई के थाहा त, म त भाग भने भाग, म तँलाई भाग भन्दाखेरि भाग्छस् त्यही भाग होला भने।
कहिले भन्नुभएको छ मलाई भाग भन्ने?
आइया नहान्न त। अनि के हो त, कसरी हो त?
यो एक कामुनि दुई भनेको छ त, दुईवटा छन् यहाँ कोठा। त्यो भनेको एउटा एक भनेको छ नि, यहाँ एउटालाई यहाँ छाया पार्ने हो क्या। यो पनि त्यो छाया पारेको भागलाई दुईका मुनि चार
ए यो छाया पार्ने भने कस्तो, यसले शीतल पनि दिन्छ छाया पारिसकेपछि।
दिन्छ। अनि
यस्तो नहानिहालौ न त नि म त।
चित्र
अनि छायाको के काम त?
छाया भनेको मैले यहाँ यस्तो के छु नि हो, त्यही हो छाया भनेको। चारवटा कोठा छ नि हो किन, यहाँ दुईवटा, दुईका मुनि चार लेख्ने, यहाँ दुईवटालाई रङ्गा छ त।
म त छाया परेपछि शीतलै हुन्छ होला भने, अब मलाई के थाहा, म पढेको मान्छे भयो, म पढेको मान्छे भएको। अब अरू हेरौँ न, अरू के के हुँदो रहेछ?
अरू यही गर्नको लागि यहाँ सिकाएको यो गर्ने हो, यस्तो गर भनेर। यो हरिण, हात्ती, बाघ, भालु, सिंह, यहाँ कतिवटा छन् लेख्ने?
कस्तो यो हरिण भनेको कस्तो हो त? हरिसी जस्तै रहेछ त यो त।
मलाई पनि थाहा छैन यो हरिण भन्ने। हरिण भन्ने, हरिण भन्ने गीत छ, हरिण भन्ने गीत।
ए मलाई त थाहा छ, हरिण भनेको त जनावर हो, जनावर, एउटा जनावर हुन्छ हरिण भनेको।
ए अँ, कस्तो के अर्कै होला जनावर, हात्ती भन्ने थाहा छ, बाघ छ।
अनि यसलाई सर्र पराउँदै यहाँनिर के भने रातोदेखि यतातिर मलाई त आएन त,
हेर्नु उदाहरण हजुरलाई का का खा क ख आउँदैन?
कहाँ मलाई आउँछ त, पहिलाको जमानाको मान्छे नपढेको। ल यहाँ पढ्नुहोस् त।
उदाहरण सबैभन्दा बढी कुन जनावर छन् र कतिवटा छन्?
ए यो पनि त्यही स्याउ जस्तै रहेछ।
भालु छवटा छन्।
ए अनि यो गणित होइन, यो पढ्नुहोस् न माथि।
यो पार्श्व र भागका व्यावहारिक समस्या समस्या पऱ्यो, यसलाई समस्या परेको।
हजुर। ए अनि यो के भन्ने?
पढ, छलफल गर र भाग सिक।
ए अनि अर्को कहाँ छ नि त? भाग गर्नेहरू कता हुन्छन् यतामा? भाग भन्नेमा त भाग्ने जस्तो।
यो पनि हो, यो पनि हो, त्यो भाग जस्तो।
यो कसरी हुन्छ? यहाँ कोठा पर्नुहोस् त।
ऊ यहाँबाट गरी लेख्ने हो क्या, यहाँ दुईवटा दुना हान्नु हजुरलाई आफूले आफैले मलाई नसिकाउने
यता यहाँ भर्नु न। दुना, दुना भने त तँ एउटा म एउटा, दुईटा दुना भएको त त्यस्तै होइन र?
कहाँ दिन्छु अहिले।
कस्तो हुन्छ त?
अब म केही दिन्न, त्यो देखाउनु।
नै खै दिया, म हेर्छु, म सिक्छु नि त, मलाई भन्नु न कति हो।
2 2 2 3 4, 2 3 2 3 6, 2 4 8, 2 5 10, 2 7 6 6 6 6 6 2 6 12, 2 6 12।
एकैचोटि भन्नु मिल्दैन फ्याट्टै, यस्तो त यो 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 तलैबाट कति हुन्छ? ए यो उतातिर गर्ने हो?
यहाँ 12 जतिसम्म हुन्छ त्यही लेख्ने हो क्या यहाँ।
ए अनि यहाँदेखि उतातिर
अब हजुरले भन्नु त, हजुर लेख्नु त आयो नै।
12 तिया 36,
12ले गरे हुन्न, 12 त्यहाँ 3 3 खै 12 त्यहाँ 36 हुन्छ।
यो त 12 छ, अनि 12 तिया 36 हुन्न र?
अहिले हेर्नु यसरी खाने होला। 3 भयो, यहाँबाट गर्ने हो।
कति हुन्छ त?
3 3 3 6 3 3 9 3 4 12, 4 लेख्ने हो यहाँ।
ए यताबाट उता हुँदो रहेछ, मलाई के त खै लेख्नु नि त नि।
कहिले यस्तरी दिन्छु लौ ल हजुर लेख्ने हो।
ए तिमी मलाई आन्ने यार, कति कहाँ कुन लेख्ने हो?
3 4 4
यहाँ 4 लेख्ने नेपाली अक्षरबाट।
अँ
म फेरि अलि नेपाली नपढेको मान्छे, यस्तो लौ जाऊ त लौ। ए हो 3 चौका 12 हो।
हो अँ अब 4 4 4 4 3 3 4 3 12
ए अनि यसलाई भन्नु नि तल, म हेर्छु, मलाई पनि सिकाउनु यार। ए 4 तिया यो यता आएर उता जाँदो रहेछ है।
अँ
ल ठिक छ। अनि तलको कति हो?
6 6 दुना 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 12, 6 दुना 12।
दुना पो हुँदो रहेछ त। मलाई के थाहा यार, तगडै भइसकेको छ के त आहा। अनि यो ख नम्बरको कसरी कसरी, अनि यो टिका चाहिँ के हो त?
यो पनि यही हो।
यो टिका किन लगाइदियो?
टिका या गनेर लेख्ने भने जति छ नि त्यति लेख्ने हो। 1 2 3 4 5 6 7 8 9 10 11 12, यहाँ 12वटा छ नि त जम्मा। त्यो
ए अनि यो 18 भने यहाँ यो टिका पनि 18 होला।
हेर्नु 6 12 18 छ।
मजाले आउँदो रहेछ त है। अनि त्यसो भए ठिक छ ल। अनि अरू के हुन्छ नि त?
यताबाट पढाउनु यार। अरू चाहिँ यो गुणान छ, गुणान हेर्नु, गुणान गर भनेको छ।
अनि यो के हो त? गुणान भने चाहिँ के हो त? यो गुणान भने त
हाता लागि आउने गुणान के
मेरो तरकारी जल्यो कि त। खै त्यो भन्दै गर्नु नि त नि।
भन्दै गर्न पर्न त पऱ्यो, नगरे हुन्न र। हौ क्या।
आज तपाईँको परीक्षा के अरे?
आज मेरो परीक्षा चाहिँ गणित हो, पढेको देख्नुहुन्न।
ए हो त, म त अङ्ग्रेजी हो कि भने।
अङ्ग्रेजी सामाजिक भन्ने हिजो भन्दा अस्ति गरे होइन।
तपाईँ चाहिँ तगडै भइसक्नु भएको रहेछ क्या। यसो विचार गर्दाखेरि मलाई के यस्तै लाग्यो।
टक्करी यो मान्छे त म टक्करी हो।
अनि हिजो के थियो विषय? के को परीक्षा गर्नु?
हिजो सामाजिक, आज रङ्गिन किनेर लग्ने होइन त।
रङ्गिन गणित किताबमा रङ्गिन चाहिन्छ?
ए विज्ञानमा चाहिन्छ त,
हल्का हल्का त मलाई पनि थाहा हुन्छ नि।
विज्ञानमा चाहिन्छ त,
त्यस भए जे होस् गणित किताब पर्फेक्टै छ। 12सम्म दुना सब आउँछ।
आउँछ।
खै भनौँ त एकबाट म यहाँ तरकारी बनाउँदै गर्छु।
ओहो बाबा,
उठेर सिधा बसेर त्यसरी विद्यार्थीले त्यसरी होइन, एकबाट एकबाट
12 1 12 बाट भन्छु। 1 1 1 2 1 2 3 4 2 3 6 2 4 8 2 5 10 2 6 12 2 7 14 2 8 16 2 9 8 2 10 20 3 1 3 3 2 6 3 3 9 3 4 12 3 5 15 3 6 18 3 7 21 3 8 24 3 9 27 3 10 30 4 3 4 4 2 8 4 3 12 4 4 16 4 5 20 4 6 24 4 7 28 4 8 32 4 9 36 4 9 36 4 10 40 5 1 5 5 5 2 10 5 3 15 5 4 20 5 5 25 5 6 30 5 7 35 5 8 40 5 9 45 5 10 50 6 1 6 6 2 12 6 3 18 6 4 24 6 5 30 6 6 36 6 7 42 6 8 48 6 9 54 6 10 60 7 3 7 7 2 14 7 3 21 7 4 28 7 5 35 7 6 42 7 8 56 7 9 63 7 10 70 8 1 8 8 2 16 8 3 24 8 4 32 8 5 40 8 7 48 8 7 56 8 8 64 8 9 72 8 10 80 9 1 9 9 दुना 18 9 3 27 9 4 36 9 5 45 9 6 54 9 7 63 9 8 72 9 9 81 9 10 90 10 10 10 दुना 20 10 3 30 10 4 40 10 5 50 10 6 60 10 7 70 10 8 80 10 9 90 10 9 100 11 1 11 11 दुना 22 11 3 33 11 4 44 11 5 55 11 6 67 11 7 77 11 8 88 11 9 11 9 99 11 10 110 12 1 12 12 दुना 24 12 3 36 12 4 48 12 5 60 12 6 72 12 7 84 12 8 12 8 96 12 9 108 12 10 120।
अलि ढिलो हो यस्तो। कतै हेरेर भने त होइन,
यहाँ 12सम्म दुना छ। यहाँ मैले यो निकालेको छु।
त्यो पर त्यसमा के हो त्यो कपीमा त्यसमा हेरेर भनेको जस्तो लाग्यो।
यहाँ दुना लेखेको छु मैले, यहाँ दुना लेखेको छु, यहाँ दुना लेखेको छु।
ए त्यसो भए आज गणितको परीक्षा है। ए
मलाई त स्कुल किन्नु भन्यो, किन्नु पाइएन।
त्यसो भए फर्स्ट आइन्छ।
फर्स्टभन्दा नि सेकेन्डै आइन्छ नि,
ए सेकेन्डभन्दा फर्स्ट ठुलो हो क्या? सेकेन्ड भनेको त फर्स्टभन्दा सानो हो नि त।
फर्स्टभन्दा सेकेन्ड ठुलो। ए अँ, हल्का सानो, हल्का सानो, ठुसै सानो।
अनि ठिक छ, त्यसो भए अब मजाले अब 3मा गइने भयो है। ल 3मा गएपछि तँ फर्स्ट आइस् भने म एउटा सामान किनिदिउँला।
ज्यानै भयो। के
के चाहिन्छ?
मलाई चाहिँ अहिले साइकल चाहिन्छ?
अहिले होइन, 3मा गएपछि
होइन होइन, तिनमा गएर फर्स्ट आएपछि,
होइन, फर्स्ट आएर 2देखि 3मा जानु पर्यो अनि बल्ल
ए सेकेन्ड आएपछि हुन्छ यार।
सेकेन्ड आएपछि त हुन्न,
नै नै, म मान्दैन कति।
कति होइन, सेकेन्ड आएपछि त हुन्न। सेकेन्ड
फर्स्टमा त पाइन्छ नि सामान, कापी किताबहरू पाइन्छ।
फर्स्टमा साइकल पाइन्छ, सेकेन्डमा पाइन्न क्या। अब जस्तै फर्स्ट हुनेलाई अनि फर्स्टलाई अनि अलि धेरै कपी पाइन्छ, सेकेन्ड आउनेलाई त थोरै कपी पाइन्छ त अनि धेरै बराबर पाइन्छ र सेकेन्ड फर्स्ट सेकेन्ड बराबर हो होइन त। अनि फर्स्ट आइस भने कस्तो साइकल हातले चलाउने कि खुट्टाले चलाउने? साइकल हातले चलाउँछन् कि खुट्टाले?
खुट्टाले पनि काम गर्छ, हातले पनि काम गर्छ।
हातले त यस्तो चलाउने मात्र, खुट्टाले यस्तो यस्तो गर्नुपर्छ, यस्तो टुक्लिक टुक्लिक। अनि ल फर्स्ट आइस भने एकदम नबिराएर नबिर्सेर राम्ररी लेख्नु होइन, फर्स्ट आइहाल्छस्, फर्स्ट आएपछि साइकल पाउँछस्। अनि सेकेन्ड आइस भने के किन्ने त?
हेलिकप्टर नै गेम डाउनलोड गर्ने।
ल ठिक छ। अनि के अरे अनि थर्ड आइस भने?
थर्ड आइस भने के न
थर्ड आइस भने हातले कुदाउने साइकल, उड्ने हेलिकप्टर। ल ओके ठिक छ,
त्यो के नकिन्ने साइकल, त्यो गेम डाउनलोड गर्ने।
हुन्छ ल। नै फर्स्ट आइस भने त साइकल किनिदिने म त। ल सबै आउँछ। यो पढ्यो के हो यस्तो छाया
यस्तो पाजी यो बार सिकाएको कि यहाँ यसरी लेख भनेर सिका।
यो त के रोटो पनि भने, रोटो हो के हो?
सिङ्गो रोटी आधा रोटी एकामुनि दुई, एकामुनि दुई भएको छ त। हेर्नु एकामुनि दुई दुईवटा
ए यो आधा रोटी कसलाई मैले खान त होला आधा रोटी
खान्न न च्यातेर पढ्न नजाने मान्छे।
है। ल ठिक छ, अब म नपढेको मान्छे। ल ठिक छ, सब आउँदो रहेछ है।
यो त म
ल गुणानहरू भागहरू अनि यो यिनी सब राम्ररी लेख्नु है त, फर्स्ट आइहाल्छस्।
हेर्नु यो पनि आउँछ मलाई।
ल ल अब खाना खाउँ, अब गइहाल्ला सब।
म त हेलिकप्टर किन्ने
कति बजीदेखि हो परीक्षा? कति बजीदेखि? ठुलो छोरीले भन्नु कति बजीदेखि?
11 बजेबाट।
ए 11 बजीदेखि हो। त्यसो भए त टाइम छ, 11 बजीतिर टक्क परीक्षा गरेर आउने है।
खै